बिग म्याच भनेका छन्, 5-5 हजार चाहिँ अब चाहिँ दिने भए देऊ, नभए के फरिया पेटीकोट लाएर हिँड भनेर भनेका छन्।
हजुर।
त्यस्ता किसिमका भातेहरूले गर्दा चाहिँ अलिकति थोरै अब मगन्ते प्रवृत्ति बेसी भएको हुनाले थोरै विकृति जस्तो चाहिँ देखिएको हो।
मनोरञ्जन।
चाहिँ थर्काएर धम्काएर जो अब चाहिँ इमोसनल ब्ल्याकमेलिङ जस्तो जापानबाट हाम्रो फलानु चाहिँ को चाहिँ बिग म्याच छ, अब उहाँले हार्नुभयो भने चाहिँ हामी सम्पूर्ण जापानवासी नेपालीहरूको हार हुन्छ, बेइज्जत हुन्छ भनेर यस्ता इमोसनल ब्ल्याकमेलिङ चाहिँ अब कोही कसैले गर्छ भने तिनीहरूलाई हराएर छोड्नुहोस् अथवा तिनीहरूको लाइफमा जाँदै नजानुहोस्, होइन?
बेइज्जतै बेइज्जतै हुन्छ। दाइ यार, तपाईँलाई मैले कतै देखेँ जस्तो लाग्यो, चिने जस्तो।
हो र, कहाँ देख्नुभयो र?
टिकटकमा देखेँ कि युट्युबमा देखेँ यार, कतै त म देखेँ तपाईँलाई।
हुनसक्छ युट्युबतिर पनि देखेको हुनसक्छ, अब टिकटकमा पनि देखेको हुनसक्छ।
कतै फेमस अनुहार जस्तो।
टिकटकहरू अब एकाउन्ट चाहिँ छ, यसो बेला बेला भिडियो चाहिँ हालेको हुन्छु के अरे।
हजुर, त्यही त मैले कतै देखेँ जस्तो लाग्यो। अनि हजुरको नाम के अरे, असोक अर्याल है?
मेरो असोक अर्याल हो।
त्यही त मैले देखेँ हजुरलाई, कता देखेँ देखेँ जस्तो लाग्यो, अनि बोलो बोलो जस्तो लागेर आएको।
हजुर, ए हुन्छ, होइन ठिकै छ।
अनि आजभोलि
अब चिनजान गर्नु राम्रै हुन्छ।
ए जापानमा बसेको कस्तो लागिरहेको छ अब?
अब जापानमा बसाइ अब यहाँ देख्नु भएको छैन, यस्तै भिडभाडको चाहिँ जिन्दगी यो जस्तो छ, जिन्दगी नै यस्तै भिडभाडमा चलिराखेको छ। काम अनि घर आउने जाने, कामबाट आउने, काममा आउने जाने, यस्तै चलिरहेको छ।
अनि हजुरलाई म म्युजिक भिडियोमा पनि देखेको थिएँ, हजुरको म रनिङ फ्यान जस्तो हो क्या अहिले।
होइन, म्युजिक भिडियो जापानमा मेरो दुईवटा चाहिँ आएको छ। एउटा चाहिँ दार्जिलिङको एकजना छेत्री गायक हुनुहुन्छ दाजु, उहाँको गीतमा चाहिँ आफ्नै स्वदेश प्यारो हुन्छ भन्ने दुईवटा गीतमा मैले मोडलिङ गरेको छु।
ए मोडलिङ हो हजुर, मोडलिङहरूलाई
एउटा आफ्नै स्वदेश प्यारो हुन्छ भन्नेमा गरेको छु र अर्को चाहिँ प्रमोद खरेलज्यूको गीतमा चाहिँ
प्रमोद खरेल त्यो टोपी सोपी लगाएको होइन, मलाई बवाल लाग्यो तपाईँको त्यो।
हो, प्रमोद खरेलजीको गीतमा चाहिँ गरेको छु। आँखा खोल्न गाह्रो भयो भन्ने चाहिँ गीतको के अरे म्युजिक भिडियो टाइटल छ।
आँखा खोल्नु म त्यो हेरेको थिएँ, अनि कता कता चिनी चिनी जस्तो लाग्यो, यता आउँदै थिएँ।
सायद अब देख्नुभयो होला अब युट्युबहरूतिर यताउति कतै अब टिकटकमा।
अनि अरू विदेशमा गएर पनि नेपाली गीत सङ्गीतलाई माया गर्नु रहेछ, यो चाहिँ मलाई चाहिँ बवाल लाग्यो त्यो।
होइन,
राम्रो वास्तवमा भन्नु जापानको त एकदम वर्किङ सेड्युल त हार्ड छ नि त होइन, त्यसलाई पनि टाइम दिएर अनि त्यो सङ्गीतप्रति रुचि राख्नु त्यो पनि त एउटा साधारण कुरो त होइन नि त होइन।
अब त्यो अब गीत सङ्गीतप्रति एउटा कलाप्रतिको एउटा मोह माया जापानमा मात्रै होइन, नेपालमा छँदादेखि नै थियो। एउटा अवसर मिलिराखेको थिएन अब भनौँ न। अब यहाँ आएर चाहिँ अब दुईवटा जति म्युजिक भिडियो खेल्ने अवसर मिल्यो। अब जे होस् कलाप्रतिको चाहिँ मोह माया चाहिँ एउटा चाहना चाहिँ पुरानो हो।
इन्ट्रेस्ट टिकटकमा पनि तपाईँ त सक्रिय नै हुनुहुन्छ है।
सक्रिय पहिला जति सुरुवाती अवस्थामा जति सक्रिय थिएँ, अब अहिले चाहिँ थोरै चाहिँ निष्क्रिय भयो जस्तो छ। तै पनि टिकटकलाई माया मारेको चाहिँ छैन। अब यसो कहिले काहीँ चाहिँ एकाध भिडियो हालेको हुन्छ।
अनि आजभोलि त टिकटकमा जापानमा चाहिँ अनि यस हल्का विकृति जस्तो लागेको
होइन, अब टिकटक एउटा मनोरञ्जनको चाहिँ एउटा प्लेटफर्म हो, मनोरञ्जन लिनुपर्छ।
यसलाई चाहिँ मान्छेहरूले चाहिँ पैसा कमाउने धन्दा जस्तो गराए जस्तो लागेको तपाईँलाई?
होइन, अब पैसा पनि अब कमाउँदा रहेछन् होइन, पैसा कमाउनु ठिकै छ, आफ्नो चाहिँ क्षमता आफ्नो योग्यताले अब भ्याएर चाहिँ अब कोही कसैले चाहिँ आफ्नो स्वेच्छाले चाहिँ अब उपहार कसैले दिन्छन् भने त्यसमा कोही आपत्ति छैन। तर विकृति हजुरले भन्नुभयो, विकृति नै भएको छ। अब बिग म्याच भनेका छन्, 5-5 हजार चाहिँ अब चाहिँ दिने भए देऊ, नभए के फरिया पेटीकोट लाएर हिँड भनेर भनेका छन्।
हजुर,
त्यस्ता किसिमका भातेहरूले गर्दा चाहिँ अलिकति थोरै अब मगन्ते प्रवृत्ति बेसी भएको हुनाले थोरै विकृति जस्तो चाहिँ देखिएको हो।
मनोरञ्जन। आजभोलि पनि म टिकटक हेरि नसक्नु भइसकेको छ कि, अब हेऱ्यो त अनि गाली गाली त पुरा बारको बार आइरहेको हुन्छ क्या।
होइन, म चाहिँ के भन्छु भने टिकटक प्रेमी साथीहरूलाई, जति पनि टिकटक हेर्ने साथीहरू हुनुहुन्छ, अब एउटा म्याच भनेको छ, बिग म्याच भनेका छन् होइन, ठिक छ। अब आफ्नो स्वेच्छाले दिनुहोस्, तर अब कोही कसैले चाहिँ अब धम्काएको घरमा चाहिँ अब त्यसरी चाहिँ अब कोही कसैले चाहिँ अब ल यो देश र ऊ देशको र फलानु देश र चाहिँ होइन फलानु देशमा बस्ने नेपाली र जापानमा बस्ने नेपाली बिचमा महाभिडन्त हुँदैछ, ल हामी नेपाली जापानमा बस्ने नेपालीको चाहिँ बेइज्जत हुन नदिनको लागि चाहिँ त्यो जापानको चाहिँ अब ती मगन्ती टिकटक नारायणहरूलाई चाहिँ अब गिफ्ट हाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
हजुर। अनि एक त कलाकारितामा तपाईँ क्षेत्रमा रहेको मान्छे पनि हुनुभयो होइन, नेपाली एक त कलालाई पनि एक सम्मान गर्ने, कलाकारिता चाहिँ गर्न चाहने व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँलाई यस्ता विकृतिहरू कलाकारितामा बेसी नै जस्तो लाग्छ
होइन, अब त्यही त मैले भनिहालेँ नि, मनोरञ्जनको एउटा प्लेटफर्म हो, तर अब अहिले होइन लाइभमा बसेर म्याच बिग म्याचको नापमा चाहिँ भिख माग्ने प्रवृत्ति चाहिँ अलि बेसी भएको छ।
बेसी भयो।
अब यस्ता भिख माग्ने मगन्ते नारायणहरूले चाहिँ अब आफ्नो पकेट रित्तै रित्तै चाहिँ गिफ्ट नदिनु होला भन्ने चाहिँ म चाहिँ आग्रह गर्न चाहन्छु।
इमोसनली पनि टर्चर भन्दा
बरु यो चाहिँ मगन्त नारायण टिकटकका चाहिँ मगन्ते नारायणलाई दिने गिफ्ट चाहिँ बरु नेपालको कुनै चाहिँ गरिब दुखी चाहिँहरूलाई दिनुहोस्, वृद्धाश्रममा गएर चाहिँ एक थाल खाना खुवाइदिनुहोस्, बरु त्यसबाट तपाईँले धर्म कमाउनुहुन्छ, पुण्य कमाउनुहुन्छ।
कोही समाज सेवा पुण्य कमाउनु छ। अनि अरू आजभोलि चाहिँ कतिको सक्रिय हुनुहुन्छ कलाकारिताको क्षेत्रमा?
होइन, अब अहिले त्यही दुईवटा हो म्युजिक भिडियो, त्यसपछि त अब खेलेको छैन। अब कामको व्यस्तता पनि अलिकति बेसी नै छ। अब सबैतिर समय मिलाउन पनि अब अलिक गाह्रो गाह्रै हुन्छ। अहिले अब त्यही हो, हल्का फुल्का टिकटकमै रमाइराखिएको छ।
अनि हजुरको टिकटकमा आइडी के यसो आइडी पनि खुलाइदिनुहुन्छ भने कसैले तपाईँलाई सर्च गरेर हेर्न चाहने भने हेर्न सक्छ।
टिकटकको चाहिँ मेरो के चाहिँ एकछिन हेर्नै पर्छ है। मेरो चाहिँ टिकटकको चाहिँ आइडी चाहिँ @AshokAryal2 हो। अब हेर्न चाहने चाहिँ अब साथीभाइहरूले चाहिँ यसमा गएर चाहिँ हेर्न सक्नुहुन्छ।
अनि तपाईँले पुरानो धेरै पुरानो भाइरल हो नि त, यो जापानमा त्यो पाइखुट्टीहरूभन्दा त धेरै अगाडिको भाइरल मान्छेहरू हो।
होइन, यी अब अहिले जति पनि अब बिग म्याच खेल्नेहरू अब खेलिराखेका छन्, अब मागेर भए पनि अब आफ्नो झोला भरिराखेका छन्। अब यिनीहरूलाई चाहिँ टिकटकको चाहिँ टिकटक थाहा नहुँदाखेरि चाहिँ मेरा चाहिँ दुई चारवटा भिडियोहरू चाहिँ अब त्यो बेलामा चाहिँ अब भाइरलै भनौँ अथवा के भनौँ, अब मेरा ती पुराना दुई चारवटा भिडियोहरू चाहिँ tiktoknepal.com, musically.nepal यिनीहरूले चाहिँ तानेर चाहिँ आफ्नो पेजमा हालेका थिए त्यो समयमा।
धेरै धेरै रुचाइएका थिए।
र कि जब कि अहिलेका यी त्यो टिकटकका चाहिँ अब मगन्ती नारायणहरू चाहिँ टिकटक के हो भन्ने सायद थाहा थिएन होला।
टिकटकमा फन्डा बनाएर चाहिँ अब पैसा कमाउने धन्दा गरेकोले थाहा नभएको र तपाईँ त्यतिखेरै भाइरल हुनुभयो, धेरैले चिन्नु।
होइन, अब त्यो अब आफ्नो उद्देश्य त्यस्तो रहेन, आफ्नो चाहिँ कलाप्रतिको माया मोह थियो, छ, रहनेछ र आफ्नो कला बेचेर चाहिँ बरु चाहिँ खाइएला कुनै दिन, अब त्यस्तो मौका पऱ्यो भने। अब टिकटक लाइभमा बसेर भिख मागेर चाहिँ अब
एक हिसाबले भनौँ न डिजिटल भिखारी भन्नु रुचाउँछु म।
चाहिँ खाइँदैन, डिजिटल भिखारी नै हो।
डिजिटल हो अरूले गोल्डनमा माग्ने चाहिँ अब फर्मल भिखारी भयो
होइन, यहाँ त यस्तो देखियो कि यहाँ त भिखारीले पनि थर्काइ थर्काइ भिख मागे जस्तो गर्छन् के, त्यस्तो देखिएछ अब।
जबरजस्ती के इमोसनल्ली टर्चर गर्ने कि हामी जापानमा भएकोलाई चाहिँ दिनु पऱ्यो भन्ने फल्लादेखिलाई होइन त्यो हिसाबले हेर्दा भयो।
त्यही त, अब यस्तै छ।
म त अब त्यही अन्तिममा चाहिँ केही भन्न चाहन्छु,
होइन, अब अन्तिममा त्यही नै हो। अब टिकटकमा चाहिँ अब एउटा मनोरञ्जनको प्लेटफर्म हो। अब कोही कसैलाई चाहिँ अब गेममा चाहिँ तपाईँहरूले चाहिँ आफूले स्वेच्छाले दिन चाहनुहुन्छ भने अब त्यसमा मेरो भन्नु केही छैन। र अब कसैले चाहिँ थर्काएर धम्काएर लो अब चाहिँ इमोसनल ब्ल्याकमेलिङ जस्तो जापानबाट हाम्रो फलानु चाहिँ को चाहिँ बिग म्याच छ, अब उहाँले हार्नुभयो भने चाहिँ हामी सम्पूर्ण जापानवासी नेपालीहरूको हार हुन्छ, बेइज्जत हुन्छ भनेर यस्ता इमोसनल ब्ल्याकमेलिङ चाहिँ अब कोही कसैले गर्छ भने तिनीहरूलाई हराएर छोड्नुहोस् अथवा तिनीहरूको लाइफमा जाँदै नजानुहोस् होइन।
त्यो सबैको बेइज्जतै हुन्छ।
बरु दिनु नै होइन, दिनु नै छ भने आफ्नो किन भन्दा तपाईँको खोल्ती रिता गिफ्ट फाल्नु भने तपाईँ खोल्ती रीति नै हो नि त, पर्स रीति नै हो नि त, होइन र?
त्यो गाली सुन्नु किन जाने होइन,
बरु त्यो पैसाले भनौँ तपाईँले आज दिने अब कुनै अब हुन त कुन चाहिँको मूल्य कति हुन्छ त्यो चाहिँ थाहा भएन।
हजुर।
अब कोही लाइन भन्छन्, कोही के भन्छन्, अब मूल्य कति हो मलाई त थाहा छैन होइन। अब त्यो लाइन फाल्नु मूल्यले चाहिँ तपाईँको छोराछोरीको चाहिँ एक दिनको चाहिँ टिफिन खर्च, ट्युसन फी होइन आउन सक्छ।
हजुर।
त्यो चाहिँ टिकटकमा लाइन फाल्ने खर्चले चाहिँ नेपालमा चाहिँ एउटा वृद्धाश्रमको बुवा आमाको चाहिँ दुई चारजना बुवा आमाको चाहिँ एक खानाको चाहिँ जोगाड हुनसक्छ होइन।
खाना खुवाउन सकिन्छ।
त्यो हुनाले चाहिँ टिकटकमा चाहिँ अब जबरजस्ती चाहिँ अब अथवा इमोसनल ब्ल्याकमेलिङ जस्तोमा चाहिँ कुनै पनि हिसाबले चाहिँ नपर्नु होला।
यो कार्यहरू नगर्नु होला, नपर्ने
अब र त्यस्ता यो डिजिटल भिखारीहरूलाई चाहिँ टिकटकमा चाहिँ गिफ्ट नफाल्नु हुन चाहिँ मेरो अनुरोध गर्दछु।
नपाउनु त्यो चाहिँ एउटा हस् हस् त ल, धन्यवाद।
त्यही हो। हस्।
हस्।